ओके गाइज, हामीले चाहिँ पेन पनि दिइसक्यौँ। अब हामी निस्किँदैछौँ मार्केटको लागि है, अलिअलि सपिङ गर्नुपर्ने छ। ल गाइज, यही लाने प्लान भयो है, ठिकै छ। 90 रुपियाँको यो हो पोर्क एरिया। सो यहाँभित्र गएर टक्क अब मासु किन्ने हो। मैले मेरो पेन बनाउनु दिएँ, त्यो भोलि मात्रै रेडी हुन्छ भनेर भनेको छ तिनीहरूले। अब त्यो पेन त भोलि मात्रै लिन जाने हो। अब चाहिँ यसलाई म पानीमा बोइल गर्छु, हाफ बोइल गरेर निकालेर मजाले तारेर च्वाट्ट बनाएर ऱ्याप्प हाल्ने हो होइन। त त्यही नै हो। Yo, what's up, what's up guys, welcome back to my another new vlog. सबैजनालाई स्वागत छ। आज पनि नयाँ हप्ता नयाँ भ्लग आइसक्यो ड्याङ्गल लाएर। अनि आज चाहिँ यसो हल्का सपिङ गर्नलाई जाँदै गरेको, अलिकति सपिङ गर्नुपर्ने छ। त्यो बिस्तारै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ के के आज सपिङ गर्छु भनेर। तर सबैभन्दा पहिले यहाँनिर मेरो हातमा छ एउटा मेरो प्यान्ट है। यो चाहिँ मैले अस्ति भर्खरै किनेको थिएँ, तर अहिले चाहिँ म दुब्लाएँ कि त्यही भएर अनि यो प्यान्ट चाहिँ एकदमै अब लुज भइरहेछ, त्यही भएर घटाउनु पनि दिनु पऱ्यो भनेर अनि यहाँ घटाउनु दिएर त्यहाँबाट हामी कहाँ जान्छौँ, green house जान्छौँ होइन।
Green house always plus
तर अब पहिले चाहिँ यो यहाँनिर अब टेलर्समा लगेर नापजाप गर्नुपर्ने हुन्छ। र अगाडि यहाँ मसँग छ हरिप्रसाद। सो let's go, आजको भ्लग अब कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला है त। हामी यहाँ अब सबै देखाउनेछौँ। कता पो थियो हौ टेलर, बन्द भयो क्या हो? ए खुल्लै रहेछ, खुल्लै रहेछ। यहाँ मैले अस्ति भनेको थिएँ नि, मैले यो खाना खाने होटलकै साइडमा छ, यहीँ हो यहाँभित्र। सो एकदमै गाह्रो छ हौ क्यामेरा पक्रिनु पनि। क्या है?
हमारा भाई
हाँ लेके आया भाई, पैंट लेके आया यार, इसको थोड़ा ठीक करके दे दो। हाँ
कल तक चलेगा मशीन।
इसको थोड़ा चूज भी करना है और कमर भी थोड़ा घटाना है। कमर थोड़ा बड़ा हो गया और नीचे भी बड़ा हो गया।
नाप्नु कति नम्बर यो बन्द छ देखिन्छ।
अभी नापेगा ना, देखेंगे, अभी देखेंगे।
कति नम्बर पऱ्यो यो साइज प्यान्ट?
यहाँ हामी नापजाप गर्छौँ गाइज, त्यहाँबाट कन्टिन्यू गरौँला है त। ओके गाइज, हामीले चाहिँ पेन पनि दिइसक्यौँ। अब हामी निस्किँदैछौँ मार्केटको लागि है, अलिअलि सपिङ गर्नुपर्ने छ। त्यो त एकछिनमा तपाईँहरूलाई अब देखिहाल्नुहुनेछ, अहिले नभनौँ होला। अब सपिङ पनि अब त्यही हो, अलिअलि के पो किन्नु छ हौ?
तपाईँ पछि किन्नुहुन्छ तपाईँ काम किन्नु अरू पनि कपडा
त्यही हो, अब सपिङ चाहिँ मेरो लागि होइन, यता हाम्रो हरिप्रसादको लागि गर्दै गरे हो। अब हरिप्रसाद घर जाँदैछ नि त, हाम्रो त अहिले घर जाने बेला भएको छैन, अलिक पछाडि हो हाम्रो त। हरिप्रसाद चाहिँ अब जुत्ता सुत्ता लाएर टक्कै हिँडिरहेको छ नि त, अनि उसलाई चाहिँ अब सुटकेस वगेरा के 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 चाहियो अरे, हेरौँ अब के के किनिन्छ त्यहाँबाट। अनि किनेपछि आएर फेरि ए त्यहाँबाट कहाँ जानुपर्ने छ, हामी डोजर लिनु जानुपर्ने छ।
डोजर लिन
आज छुट्टीको दिन, आज फेरि अब दाईहरू पनि रुममै हुनुहुन्छ होइन, सबैजना सबै मिलेर आज डोजरको मासु खाने भन्ने सल्लाह भएर चाहिँ अनि डोजरको मासु पनि लिनु जानुपर्ने छ। तर डोजरको मासु चाहिँ ग्रिन हाउसमा पाउँदैन। अब सुटकेसहरू के के अलिअलि सामानहरू मात्रै किन्ने हो ग्रिन हाउसमा। त्यहाँबाट अनि मरिना मल अरे, अलमरिया मलमा जाने, त्यहाँ चाहिँ पाउँछ बङ्गुरको मासु।
अलमारी
तपाईँहरूलाई थाहा पनि होला अलमरिया मल, अस्ति पनि हामी गएर भिडियो बनाएको।
वेस्ट जोन मार्केट छ, वेस्ट जोन।
ओके, सो हामी अब फटाफट जान्छौँ ग्रिन हाउसतिर है त।
मार्केट कटिङ स्टार्ट हुन्छ फेरि।
अबुई, अनि आज फेरि आज पकाएर पनि मैले खुवाउनु पर्ने छ आज हो।
7 बजीसम्म खाना बनाएर भ्याउनु है, 7 बजीसम्म। साथी 7 बजीसम्म खाना बनाएर भ्याउनुपर्छ साथी।
म आएर फेरि भरे भिडियो एडिट गर्नुपर्ने हुन्छ, झाटझुट गरेर बनाउनु पर्ने। तिमी काट, म पकाउने आज।
राईकाले
ल काटकुट चाहिँ गरिदेऊ होइन, प्याज खोर्सानी हरिले काट्छ, दाल पर्दैन भने होइन र।
राईले बनाएको मासु नि त, दाल पनि आफै बनाउने, दाल सब दाल कहाँ त मासु त हल्का भुटन जस्तो प्याक हुनु पऱ्यो नि,
हेरौँ अब के के बनाउनु पर्छ, अहिले दाईहरूलाई सोधेपछि नै थाहा हुन्छ क्या होइन।
दाल त बनाउनु
यो चाहिँ यता आउँदै चाहिँ जति पनि एरिया छ नि सबै गेमिङ कम्प्युटरहरूकै मात्रै छ यहाँनिर सबै, यो सबै area
कम्प्युटर उनीहरू सेकेन्ड ह्यान्ड फोनहरू पाउँछ, second phone पनि पाउँछ, second hand phone, second hand computer सब पाउँछ।
second hand phone, second hand laptop, मार्केटै पुरै सेकेन्ड ह्यान्ड र नयाँ पाउने ठाउँ हो। के भने होला है। सो गाइज, ग्रिन हाउस यहाँ अगाडिपट्टि छ, देखिराख्नु भएको होला। अब हामी यताबाट घुमेर यहाँ पर यता परको यो सिग्नलबाट यस्तो घुमेर कहाँ यहाँबाट कुद्नु अहिले फाइन हान्छ यार, बिचमा पैसा नभए बेला यार।
रोड जाउँ न यहाँबाट।
यसो घुमेर जाउँ न, सिग्नलबाटै घुमेर जाउँ। मान्छेहरू कुदेर तर्नु त तर्छ होइन, त्यस्तो गर्न सेफ हुँदैन कि यार। अहिले यहाँ कतै यहाँ सिग्नल छेउमा छौँ नि त, अनि त्यहाँ सिग्नल छेउमा बसेको हुन्छ क्या सिआइडीहरू गाडी रोकेर।
सो यहाँबाट यस्तो घुमेर अनि त्यहाँ गएर हामी सपिङ गर्छौँ, त्यहाँबाट फेरि अलमरिया मल जान्छौँ। यहाँबाट ठ्याक्कै एउटा सिग्नल उतापट्टि छ होइन, टाढो छ नि हौ। भर्खर नुहाएर आएको फेरि खलखली पसिना भयो। बिहान छुट्टी हो नि त, अनि बिहानदेखि सुते सुतेकै सुते सुते त्यो सुत्दा सुत्दा कपाल त होइन फेरि ओइली कपाल छ नि त, त्यो तेल लाएर च्यापच्याप भयो जस्तो भइरहेको रहेछ क्या कपाल त। त्यही भएर अनि नुहाएर चाहिँ निस्किएको, नुहाएर निस्किएपछि कपाल फुर्र हुन्छ नि त। सो त्यही भएर let's see अब कन्टिन्यू गरौँ है त सपिङको लागि। सो गाइज हामी चाहिँ आइसक्यौँ ग्रिन हाउसभित्र है, अनि सुटकेस चाहिँ तल पाउँदो रहेछ, त्यही भएर हामी तल जाँदैछौँ। सुटकेस पहिले हेरौँ, त्यहाँबाट चाहिँ अनि अरू के के किन्नुपर्ने छ भन्दाखेरि त्यही अब सरफहरू किन्नुपर्ने छ। सरफहरू सकिरहेछ यार मेरो, ब्रस पनि थोत्रै भइरहेछ, ती दाँत सफा गर्ने ब्रस मन्जन सबै सकिरहेछ हौ, किन्नुपर्ने छ। कहाँ होला त सुटकेस? यहाँ छ। मलाई त्यो फुट्ने खालको चाहिँ मन पर्दैन है फेरि, कपडाको नि यो सबै फुट्ने खालको हो क्या।
यस्तो कपडा चाहियो आफूलाई होइन? कपडा यहाँ छ त, कपडा
हाम्रो अब नेपालको सर्भिस त थाहा छँदैछ हो, यस्तोहरू नै ठिक हुन्छ कि।
कपडा यही ठिक हुन्छ आफूलाई त, यही ठिक हुन्छ ल।
कति हो त अनि फेरि यसको त प्राइस त माथि होला नि त फेरि। अनि
99
99 अन्ली कि 199?
99 मात्र बरु उहाँ डिजेमा जाऊँ भने सस्तो पाउँथ्यो तर ल 80मा पाउँछ यार, 80मा पाउँछ कि
डिजे अनि कहाँ पाउँछ त नि, यो ठिकै हो त नि। अनि डिजे त वहाँ पर टाढो छ, अनि कहाँ जानु डिजेमा?
अर्को सिग्नल जानुपर्छ,
केमा जाने?
अर्को सिग्नल तिमी हेर्नु त्यसलाई कति हेर्नु त, यो
अर्को सिङ्गलमा नि 90 100मा नि ठिकै हो।
ठिकै भनेर मान्ने है।
अँ
यसलाई नि कलर कुन छ? हरियो ठिक होला कलर है।
कुन त अब तिमी लाने हो क्यारे?
फेरि मलाई लाने फेरि जोसको कुरा नि यो 89को छ, यो ठिक होला जस्तो।
89को हो,
यो ठिकै हो। यसमा अर्थ स्टिल भन्ने आफूले अरू चाहिँ स्टिल अझ होइन,
अट्छ। त्यो र यसमा के फरक छ यार? यो अलिक सानो हो,
यो ठुलो छ नि, हल्का यो सानो, थोरै सानो छ, यो ठिकै छ। यसले जाने
यो 89 यो 99,
यो कलर पनि यो राम्रो छ नि हेर्दाखेरि,
10 रुपियाँ मात्रै फरक हो नि त।
हेर्दा राम्रो छ नि फेरि होइन।
अँ कलर त यही राम्रो लाग्छ
कुन लाने ल भनौँ
यो। अनि यसमा अट्छ चाहिँ त्यो मेरो डन्डा चाहिँ अट्नु पऱ्यो कि मेन,
डन्डा त्यो 1 मिटरको छैन, 1 मिटरको त 1 मिटर त यही होला नि लगभग लगभग साइज त।
अटेन भने त बर्बाद हुन्छ त फेरि, छोडेर जानु। अनि
त्यो सही कि त्यही लाने फेरि?
हुन्छ यही बोकौँ 89को।
यही लाने
अँ 10 रुपियाँ भए पनि।
अर्थ यार, त्यो स्टोन कति ठुलो छ र फेरि आफूले फेरि
अँ ल यही लगाइजाउँ ल,
भयो नि त, बिल पाउँछ, बिल गरेर चेन्ज गर्न पाइहाल्छ, चेन्ज गर्न पाउँछ के।
रेडी रेडी रेडी। ल यही बोकिराखौँ न त अहिलेलाई चाहिँ।
चेन्ज यसो हेर्नुपर्छ यार, यो कतिको रहेछ यार,
चेन हेरौँ, चेन चेक गरौँ अनि त्यहाँबाट अरू के के छ।
यो 29को रहेछ, यही लाने
त्यो के गर्ने यत्रो भुन्टे, ठिकै हुन्छ कि क्या हो यो?
ठिकै छ। यति कति लामो स्टोन चेन्ज गर्न पाउँछ क्या फेरि, फेरि बुझ्यो आफूले, बिल हुन्छ, बिल राख्ने आफूसँग।
चेन राम्रै छ।
यसलाई त मलाई क्रिस्टल त मजाले अट्छ यार, चेन ठिक छ।
ल त्यही बोक नि त लु अहिलेलाई।
चेन हेरौँ है,
सरफहरू के केहरू किन्नुपर्ने छ पहिले हेर्दै जाउँ अब के के किन्ने हो। सो त्यहाँबाट चाहिँ अनि
यति अट्छ गर्ने यसो हेरौँ न पहिला।
अट्छ होला हौ, छड्के पारेर हाल्दाखेरि अट्छ होला सर। ओ भित्र पनि छ कि क्या हो
भित्र त यो
त्यो? फ्री हो कि क्या हो?
फेरि यति लिएर पनि भित्रै हालेँ।
ल ल त्यहीहरू उठा, ठिकै होला,
ए त्यो यो के हो फेरि, के हो सोध्नु पऱ्यो यार, अफर हुनसक्छ कहिले फेरि भित्र हाल्नु पर्ने यसलाई होइन, भित्र हाल्नु
सोध्नुपर्छ अहिले। होइन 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 छोडिदेऊ, त्यो निकालिदेऊ, त्यतिखेर खाली राख न।
नानी, यो अफर होला जस्तो लाग्यो मलाई त यार।
खोइ सोधौँ न। ल गाइस यही लाने प्लान भयो है, ठिकै छ। 90 रुपियाँको, 90 रुपियाँ, 90 रुपियाँ चाहिँ नभनौँ, 90 दिराम।
हेरौँ यसो फुट्छ आफूलाई, यसो फुट्छ जस्तो।
दिराम र रुपियाँमा फरक छ नि त फेरि, 3000 परिगयो नि अब।
नेपाल कति पर्यो, नेपाल कति ल 3000 पर्यो है, 3000 माथि पर्छ।
ठिकै छ, त्यही बोक नि त लु। अरू अब के के किन्नुपर्ने छ भने नि, मन्जन ब्रस किन्नुपर्ने छ, सरफ किन्नुपर्ने छ।
घर साबुन लाने नि, घर जाँदा साबुन
कहाँ लाने हो साबुनहरू
अनि आफूले मात्र चाहिएको, अहिले 10 बजी के किन्नु पर्छ
अहिले? अनि कहाँ लुगाहरू टन्नै धुनुपर्ने छ नि त नि फेरि।
साबुन छ त त्यति
अरू के के छ? ए नानीलाई खेलाउन चाहिएको छ यार, ऊ त्यो के त्यो तर्सिने के ब्याट्रीवाला,
गुडिया होला। तर्सिने
यो के यो ल्याइदिनु भनेको थियो यार।
यस्तै होला।
अँ यो के छोरीलाई, अँ हल्लिन्छ नि यो, चल्छ यो?
अँ त्यो घिउको मारी त कहाँ हाल्ने, बेटी हाल्ने म बेटी हाल्ने सिक्नु खै खै त्यता दिन्छ,
चल्छ चल्दैन यार, हेर त।
बेटी हाल्नुपर्छ यसमा,
ब्याट्री हाल्नु पनि चार्जवाला हो नि।
बेटी हाल्नु
ल चलिरहेछ त, हल्लिँदैन त यार, बिग्रियो हो क्या।
यस्तो खड्का लाग्छ यो।
हेलो,
खासै बिगालो छैन।
ल यो ठिक रहेछ। हेलो हेलो, यो ठिक छ जस्तो छ। ल 10 10 दिराम रहेछ।
ब्याट्री छ कि यसको भित्र ब्याट्री के लाने?
चार्जरवाला हो कि? साथीहरू हाम्रो चाहिँ ग्रिन हाउसको सपिङ चाहिँ कम्प्लिट भइसक्यो। यहाँ लगेज छ, लगेजभित्रै सबै सामानहरू हालेको छौँ होइन। के के किनेको छौँ त्यो त अहिले एकछिनमा तपाईँहरूलाई म देखाउने छु रुममा गएर। तर अब यहाँबाट चाहिँ हामी यहाँ परतिरको उ त्यो पर डिस्प्ले देखाएको छ कि छैन हो, अलमरिया मलमा जाँदैछौँ। त्यहाँ गएर डोजरको मासु लिएर त्यहाँबाट भनेको आधा सपिङ भयो। अब जानु चाहिँ अझै अब 2-2.5 महिनै छ, र पनि अब सपिङहरू गरिराखेको अलिअलि, त्यही नै हो, थोरै थोरै जम्मा गर्दै गरेको। अब सामानहरू प्याकिङ गर्दै गऱ्यो भने पछि झन्झट हुँदैन, त्यही भएर। सो अब त्यहाँ गएर हामी त्यहाँनिर केही पनि नकिन्ने होइन, त्यहाँ सिर्फ डोजरको मासु किन्नु छ।
प्याज लसुन त अफर लाग्छ त
त्यहाँनिर गएर सिर्फ डोजरको मासु किन्ने। यति बेला होइन यस्तो स्ट्रेट एकदम प्याकेज हुन्छ क्या, यस्तो भिडाभिड हुन्छ मान्छेहरू।
आज छुट्टी फेरि है।
आज फेरि सन्डे छुट्टीको दिन सबै होइन, एकदमै भिड थियो क्या, मार्केटभित्र पनि एकदम भिड थियो। मजाले देखाउनु पनि पाएन होइन भित्र। अब पब्लिक एरियामा अहिले नखिचौँ पनि होइन, यो आफ्नो देश होइन। अस्ति तपाईँहरूलाई अब थाहा होला, अब जुलाईदेखि अलिकति अब एकदम टाइट गरेको छ यहाँ चाहिँ, अलिकति कडा गरेको छ नियम है। सो त्यही भएर मैले भित्र त्यति मजाले खिच्न पाइनँ। सो केही छैन, अब के के किने म त्यो एकछिनमा तपाईँहरूलाई रुममा गएर देखाइहाल्छु, केही छैन। अब चाहिँ हामी त्यहाँनिर जाउँ अलमरिया मलमा है त। सो गाइज हामी चाहिँ अलमरिया मलभित्र आइसक्यौँ। अब यो हाम्रो लगेज कहीँ राख्ने एक ठाउँमा, त्यहाँबाट उता साइडमा राख न कतै, त्यहाँनिर हो त्यही राखिदेऊ, हो त्यही राखिदेऊ न। चलो कताबाट जाने हो? ए हामी चाहिँ अब माथि गएर त्यही हो डोजरको मासु किन्छौँ। अनि त्यहाँबाट यहाँ चाहिँ डोजरको मासु मात्रै किन्न आएको, हतपत कुनै कुनै मार्केटमा मात्रै पाउँछ नि त, त्यो अघि गएको ग्रिन हाउसमा पाउँदैन सुँगुरको मासु।
लसुन महँगो होला फेरि टमाटर होइन, प्याज लसुन या महँगो हुन्छ, अफर लाग्दैन रहेछ।
ए खल्ली बल्ली मासु मात्रै लिएर जाने हो। ल यो हो पोर्क एरिया। सो यहाँभित्र गएर टक्क अब मासु किन्ने हो। त्यहाँबाट भनेको
मिक्स गरेर लाने कि डाइरेक्ट ठुलो लिएर जाने?
काटेको लिएर जाने र
मिक्स हेर न त, मिक्स गरेर त बोसोवाला हुन्छ नि, बोसो नबोसो हुन्छ फेरि सानो
काटेको त सानो सानो काटेको छ, त्यो ठुलै पिसवाला काट्न लाऊँ आऊ।
भित्र मिक्सवाला छैन फेरि होइन,
काटेको पनि पाउँछ र यहाँनिर ठुलो पिस पनि पाउँछ, त्यसले आफै काटेर दिन्छ। यहाँनिर त्यो मिसिन काट्ने मिसिन हो है।
तर बोसो हुन्न फेरि त, सादा मासु हुन्छ फेरि
यस्तो यहाँनिर झ्याम्म राखेको छ। अब यहाँबाट हामी छान्छौँ मासु, त्यहाँबाट अनि निस्किन्छौँ।
यही लिएर जाने ठुलो 18 दिन भनेर ठुलो थिएन, यही त ठिक।
ओके साथीहरू, हामीले चाहिँ सुँगुरको मासु पनि किनिसक्यौँ अनि हामी यहाँ अगाडि पनि आइसक्यौँ होइन। त्यहाँ पर एकदमै भिडाभिड थियो र अनि भिडियो सिडियो केही बनाएन। हामी रुमको छेउछेउ पनि आइसक्यौँ। अब अरू केही काम छैन, सुटकेसहरू किनिहालियो होइन। यो चाहिँ अघि मैले उसको लागि भनेको थिएँ, तर उसको लागि होइन, यो मेरै लागि हो। अब केही महिना पछाडि म छुट्टी जाँदैछु, त्यसैको लागि किनिराखेको होइन। अरू त त्यही हो। अब जुन अघि मैले मेरो पेन बनाउनु दिएँ त्यो भोलि मात्रै रेडी हुन्छ भनेर भनेको छ तिनीहरूले। अब त्यो पेन त भोलि मात्रै लिन जाने हो। अब मासु लिएर आएको छ सुँगुरको मासु, आज मलाई पकाउनु भनेको छ दाइहरूले, आज मेरो हातबाट चाख्ने अरे दाइहरूले। सो म चाहिँ डेली अब होइन, मेरो त डेली अब ड्युटीबाटै खाना आउँछ नि त। अनि त्यहाँबाट अनि अब ड्युटीबाट आइसकेपछि अब सधैँ म ड्युटीबाटै लिएर खान्छु नि त। अनि आज छुट्टीको दिन चाहिँ अब यहीँ बनाएर खाने भनेर चाहिँ, अनि त्यो पनि मेरो हातबाट बनाएको खाने भनेर चाहिँ ल खाइदिउँ न त भनेर चाहिँ अनि सल्लाह मिलाएर सुँगुरको मासु लिएर आएको 1.5 केजी, त्यही नै हो।
2 किलो 18 ग्राम
2 किलो हो र 1800 ग्राम, 1.5 किलै भनौँ न, घटाएरै बोलिदिउँ अलिकति के छ र होइन, 300 ग्राम घटाइदिएको।
300 ग्राम घटाइदिएको।
अब यहाँबाट हामी रुमको लागि जान्छौँ फटाफट है।
त्यसलाई फेरि पनि सुँगुरबाट त आधा किलो टमाटर आधा किलो प्याज लाजमी चाहिन्छ होइन,
लाजिम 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 चाहिन्छ हजुर।
एक पाउ खुर्सानी
प्याज खोर्सानी टमाटर छ नि सबै रुममा, बवाल छ है।
ओ भवे सागर छ मन्दिर हुन्छ अनि फेरि ल ल्याइन्छ के छ र आज सन्डे हो।
ए ल ठिक छ ल। ओके साथीहरू, स्वागत छ तपाईँलाई मेरो भड्मैलो रुममा। देख्न सक्नुहुन्छ एकदमै भड्मैलो छ र मैले चाहिँ के के सामान किनेर लिएर आएँ, मैले होइन हामीले। सो त्यो चाहिँ तपाईँलाई म देखाउँदैछु। किन देखाइरहनु, कुनै जरुरत छ देखाउनलाई?
भनेर भन्नु पनि नहुने होइन। सो यो मन्जन ब्रस 4 and 3 7 dirham total. अनि यो भयो एरियलको 1 kg powder, washing powder 9 dirham, 9 दुना 18। अनि यो भयो तपाईँको भन्नुहुन्छ भने गुडिया, नानी जिस्काउने, तपाईँहरूलाई थाहा छँदैछ, यो एकदमै फेमस भएको थियो एक जमानामा। र यसको पनि 10 रुपियाँ, 18 र 10ले कति भयो? 28 होइन नि हौ, 18 र 10ले कति हो? 28, 28 भयो। अनि यो भयो 28, 28 दुना कति भयो? कति भयो? कति भयो? आफै हिसाब गर्नु होला। अनि यो एटिजी भनेको 100 रुपियाँको। सो सामान भनेको यति नै हो। यो बङ्गुरको मासु भयो। अब चाहिँ यसलाई म पानीमा बोइल गर्छु, हाफ बोइल गरेर निकालेर मजाले तारेर च्वाट्ट बनाएर ल्याप्प हाल्ने हो होइन। सो त्यही नै हो। अनि यो एटिजी चाहिँ मैले अहिले किन किनेको भन्दाखेरि चाहिँ अब पहिले म यहाँनिर सुतेँ, तपाईँहरूलाई थाहा होला होइन, त्यहाँबाट यहाँ पनि सुतेको, यो दुइटै रुममा सुतेको, ए दुइटै रुम दुइटै बेडमा सुतेको। अहिले चाहिँ दुइटै बेडको दाजुहरू आइसक्नुभयो, त्यही भएर मेरो चाहिँ अहिले माथि थर्ड फ्लोरमा छ। थर्ड फ्लोरमा मतलब यो बेड माथि मेरो देखिराख्नु भयो होला, माथिको टपको हो है। सो त्यही भएर अनि त्यहाँनिर चाहिँ सामानहरू टन्नै भएर सामान राख्ने ठाउँ नभएर चाहिँ यो मैले एटिजी किनेको हो। अब यसमा हालेर राख्ने सामान, सो त्यसैको लागि किनेको, घर जानको लागि किनेको होइन है त, किन किन्न। अनि यो चाहिँ मलाई मनपर्छ एकदमै, योसँग जिस्की हेरौँ न भनेर त्यतिकै किनेर लिएर आएको, 10 रुपियाँको त हो नि अब होइन, त्यही नै हो। अनि आजको तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। म यसलाई भन्न लाउँछु अब, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Bye bye.
यत्तिकै लागि किनेको, सबैजनालाई thanks for watching भन्दै बाई बाई।